येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 14 गते असार 2082 साल, अङ्ग्रेजी 28 तारिक जुन महिना 2025 शनिबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज फेरि पनि यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन लिएर आएका छौँ। आजको दिनको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। परमेश्वरले हामीलाई नयाँ दिन, नयाँ समय, नयाँ जीवन, नयाँ दिनको सुरुवात अनि वचनको साथसाथै नयाँ दिनको सुरुवात पनि उहाँले हामीलाई दिनुभयो। र आजको यो दिनमा यहाँहरूको समक्षमा हामी हेर्नेछौँ। आजको विषय शीर्षक छ मानिसको मुक्ति। मानिसको मुक्ति। मुक्ति भनेको मानिसको भावना मात्र होइन, तर वास्तविक ईश्वरीय कार्य हो। यो मुक्ति शब्दलाई हामीले निहालेर केलाएर हेर्दा प्राय प्राय ठाउँमा यसको सन्दर्भ उद्धारसँग मिसाएको कुराहरू पाइन्छ अनि कति कति विषयहरूमा त पुरै मेल पनि खान्छ। जस्तो प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता अनि मुक्तिदाता भनिएको पाइन्छ धेरै ठाउँमा बाइबलभित्र। र यो शब्दलाई कतिले कतिले त चाहे साह्रै हल्का पनि लिएका हुन्छन् र कतिले एकै ठाउँमा मिसाएर बेग्ला बेग्लै बोल्दै गरेका पनि हामी सुन्न पाइन्छ। अनि कतिको आफ्नै बुझाइ पनि आफ्नै तरिकामा छ। परमेश्वरको पवित्र वचन बाइबलभित्र पुरानो करारमा धेरैचोटि प्रयोग गरिएको छ, जस्तै उद्धार, मुक्ति, मुक्त, छुटकारा। र त्यसै गरी नयाँ करारमा पनि धेरैजसो शब्द त्यही शब्द दोहोरिएको पाइन्छ र सरल तरिकाले सबैलाई बुझाउनलाई प्रयोग गरेको शब्द हो। जस्तै बचाइनेछ, परिश्रमबाट आराम, विश्राम र अनन्त जीवन र अरू अरू धेरै छन्। तर यो उद्धार र मुक्तिलाई कति क्षेत्रमा मिसाएर प्रचार गरे तापनि यसको भने अलिक फरक नै देखा पर्दछ। जसले अगाडि हामीले उद्धारकर्ता हाम्रो पुर्खौली पाप, श्राप, अपराध र अधर्महरूबाट छुटकारा दिने हाम्रो उद्धारकर्ता प्रभु येशू र प्रभु येशू ख्रीष्टको अनुग्रहमा पवित्र आत्माको सङ्गतिमा चलिरहेको जीवनको यात्रा सेवकाई नियुक्त गरेर येशूले मलाई विश्वासयोग्य ठान्नुभयो। र मानिसको समय दिन तोकिएको घडी जब पुग्छ, यो संसारबाट मान्छेको मुक्त हुन्छ र मर्नु निश्चित छ। र प्रियहरू, यो संसारको शारीरिक काम, कसैले खेतीबारीको काम, कसैले व्यापारको काम, कसैले अफिसको काम, र मानिसहरूले आफ्नै आफ्नो परिश्रमबाट आराम पाउँछन्। यो हो मृत्यु। हर प्रकारका परिस्थितिहरूबाट मुक्त, यो संसारबाट हर कोही मुक्त निश्चय छ। सबैजना एक दिन न एक दिन मर्नै पर्छ, निश्चित छ। हरेकको सबै बोझबाट मुक्ति हुने नै छ। तर डरलाग्दो कुरो के छ भने जस मानिस येशूको रगतमा उद्धार भएको छ उसको लागि अनन्त स्वर्ग राज्यको लागि मुक्ति हुनेछ र जस मानिसको येशूको रगतमा उद्धार भएको छैन उसको लागि अनन्त नरक राज्यको लागि मुक्ति हुनेछ। पहिला पत्रुस 1:5 त्यहाँ हामी पाउँछौँ। आखिर समयमा प्रकट हुन लागेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। अब दानियल 12:13 तिमी चाहिँ अनन्तसम्मै आफ्नो बाटो लाग, तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकार प्राप्त गर्नलाई तिमी दिनहरूको अन्तमा खडा हुनेछौ। र यहाँ पहिला पत्रुस 1 अध्यायको 9 यसरी लेखिएको छ, तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। यो उद्धार र मुक्तिबारे मलाई लाग्छ प्राय सबैको सोच त एउटै छ जस्तो देखिन्छ। भनाइमा उद्धार मुक्ति पाए मिसाएर भन्ने गरेको सुनिन्छ, जताततै नछुटाई एउटै शब्दमा, तर यो अलि मिल्दैन। यो उद्धार र मुक्तिलाई हामीले एउटै ठाउँमा मुछेर राखौँ, तर त्यो एउटै हुन सक्दैन। जस्तै केरोसिन र पानी छुटी नै हाल्छ। हामीले यो उद्धार अनि मुक्तिलाई जसरी बुझे पनि यसको काम आआफ्नो छ उनीहरूकै समयमा। यसकारण परमेश्वरले दिएको यो अनुग्रहबाट पाएको उद्धारलाई हामीले बुझ्न, जान्नु र अपनाउनु अति अनिवार्य छ। पहिलो उद्धार, त्यसपछि सुधार अनि यो संसारबाट मुक्ति, सबै कामबाट विश्राम। मानिसलाई तीन भागमा सृष्टि गरिएको छ, जस्तै शरीर, प्राण, आत्मा। यही तीन भागमा भएको मानिस जसरी यो भौतिक संसारमा सदाखेरि नै हाम्रो शरीरको, प्राणको, आत्माको उद्धार भई सुधारमा आई अनन्त स्वर्गीय जीवन पाउनु हो। र प्रियहरू, कसैलाई यो वचनबाट हामीले तुच्छ प्रमाणित गर्न खोजेको पनि होइन, तर हाम्रो वास्तविक प्रतिबिम्ब के हो? धेरै कुराहरूमा अल्झिँदै आएका हाम्रा पिता पुर्खा र खोज्दै आएको उद्धार अनि मुक्तिलाई येशू ख्रीष्टमा छ भने यो सुसमाचारको उपहार सर यो कुराहरू, वचनहरू हामीले राखेका छौँ। जति पनि असल या खराब गरिएका कर्मको फल अवश्य भोग्नु नै पर्छ। नभोगिएको कर्म नाश गर्न लाखौँ वर्षसम्म प्रयत्न गर्दा पनि असम्भव हुन्छ। यसैले हाम्रा सबै हाम्रा र राम्रा र नराम्रा कर्मको जाँच हामी आफैले गर्नुपर्दछ कि म ईश्वरको सृष्टिमा कस्तो छु, कि म ईश्वरको दृष्टिमा कस्तो। निश्चय र चुनाव प्रत्येक मानिसकै हातमा छ। जीवन तपाईँको निर्णय पनि तपाईँकै हो। खेल्दै बितिगयो बाल्यावस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता नलेला, हरिकन भजने कुनो बेला भन्ने हामीले त्यो कुनै गुणरत्नमालामा पनि हामीले पाउँछौँ। प्रियहरू, मर्कूस 16:16 विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। प्रकाश 21:6 अगाडि हामी पढ्दै गयौँ भने 8 पद अनि 27 येशूले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त। तिर्खाउनेहरूलाई म जीवनको पानीको कुवाबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले उत्तराधिकार पाउँछ र म त्यसका परमेश्वर हुनेछु। यो चाहिँ मेरो छोरो हुनेछ। र डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। र येशूको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने किसिमले पनि त्यसभित्र पस्ने छैन। र यसर्थ प्रियहरू, अब यो मानिसको मुक्ति हुन अति नै आवश्यक छ। र यसर्थ आउनुहोस्, हामी यो परमेश्वरको वचनलाई बुझौँ र अझै हामी उहाँमा अघि बढौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन वचनहरू यहाँहरूको समक्षमा राखिएको छ र यो वचनहरूबाट यहाँहरूलाई तपाईँ प्रभुले बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।